शरणार्थी प्रकरणमा 30 जना विरुद्ध 4 कसुरमा मुद्दा दायर, अभियोग प्रमाणित भए 10.5 वर्षसम्म जेल बस्नुपर्ने। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई हिरासतबाटै टेकनारायणको सन्देश, प्रधानमन्त्रीलाई भनेर अनुसन्धान रोक्नुहोस्, पैसा फिर्ता गरिदिनुहोस्। पीडितबाट उठाएको 2 बोरा पैसा सरकारी गाडीमै ल्याइएको थियो काठमाडौँ। टोपबहादुर रायमाझी ठगीको लिने खाने काममा संलग्न छन्। टेकनाथ रिजालले 34 नक्कली कार्डमा सही छाप गरे, 11 लाख नगद बुझे। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान थाल्न प्रहरीलाई निर्देशन। आर्जु राणा देउवादेखि एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिवसम्म पर्न सक्ने। डाक्टर मुकुल ढकालले ढाका कुमार विरुद्ध मानहानिको मुद्दा हाल्ने। कंग्रेस सांसदलाई रवि लामिछानेको प्रश्न, विदेशी नागरिकता त्यागेको निस्सा तपाईलाई बुझाउनु पर्ने हो। ढोरपाटनका मेयर देवकुमार नेपालीलाई एमाले गर्यो निलम्बन। पाकिस्तानको रक्षा मन्त्रालयले भन्यो इमरान खानको पार्टीमा प्रतिबन्ध लाग्न सक्छ। बेलायत अध्यागमन नियन्त्रणतर्फ डिपेन्डेन्ट लैजान नपाउने नीति ल्याइँदै। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज एसीमा लामो समय बस्दा हाम्रो स्वास्थ्यमा कस्तो असर गर्न सक्छ, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल जेठ महिनाको 11 गते बिहिबार, इस्वी सम्वत 2023 मे 25 तारिक। आज जेठ शुक्ल षष्ठी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ काठमाडौँ उपत्यकामा आज सार्वजनिक बिदा सम्बन्धी प्रसङ्गबाट। आज परेको भोटो देखाउने जात्राको अवसरमा गृह मन्त्रालयले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले बुधबार एक सूचना जारी गरी भोटो देखाउने जात्राको अवसरमा बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुर गरी 3 जिल्लामा सार्वजनिक बिदा दिएको जानकारी दिनुभएको छ। ललितपुरमा हरेक वर्ष हुने रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत आज जावलाखेलमा भोटो देखाउने जात्रा हुँदैछ। उक्त जात्राका क्रममा राष्ट्रपतिले पनि जावलाखेलमा उपस्थित भएर भोटो देखाउने जात्रा हेर्ने प्रचलन रहेको छ। नक्कली शरणार्थी प्रकरणमा जोडिएका 30 जना विरुद्ध मुद्दा दर्ता भएको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहितलाई राज्य विरुद्धको अपराध, ठगी र संगठित अपराध र कृत्य गरी 4 कसुरमा अभियोग लगाइएको छ। उनीहरूबाट 28 करोड बराबरको बिगो माग गरिएको छ। सरकारी वकिलको कार्यालयले प्रहरीले 2 दिन अगाडि बुझाएको प्रतिवेदन अध्ययन गरी बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा चलेका अभियुक्तमाथि कसुर ठहर भएमा 10.5 वर्षसम्म कैद सजाय हुने भएको छ। माग दाबीमा 24 वर्ष कैद सजायको दाबी लिए पनि मुलुकी अपराध संहिताको दफा 43 बमोजिम अधिकतम 10.5 वर्ष कैद सजाय हुने भएको हो। बुधबार सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेसँगै अभियुक्तहरूलाई कुल 24 वर्ष कैद सजायको माग दाबी लिएको छ। सरकारले 4वटा कसुर लगाउँदै कुल 24 वर्षको कैदको माग गरेको भए पनि एकीकृत कसुरमा पहिलो ठूलो सजायको पूरा सजाय र दोस्रो ठूलो सजायको आधा सजाय मात्रै कायम हुने भएकाले अभियुक्तको कसुर प्रमाणित भए अधिकतम 10.5 वर्ष जेल बस्नुपर्ने भएको छ। अभियुक्तहरूलाई लगाइएको कसुरहरूमध्ये ठगी र कृत्य सम्बन्धी कसुरमा 7-7 वर्षको कैद सजायको मागदाबी लिएको कारण एक मुद्दामा अधिकतम 7 वर्ष र अर्को मुद्दामा त्यसको आधा अर्थात् 3.5 वर्ष गरी अधिकतम 10.5 वर्षसम्मको कैद सजाय हुने कानुनी व्यवस्था छ। तर सजायको तल्लो सीमा कायम नगरिएको कारण कसुर ठहर हुँदा पनि कति सजाय गर्ने भन्ने स्वविवेकीय अधिकार न्यायाधीशलाई दिइने भएकाले सामान्यतया यस्तो मुद्दामा आधा सजाय गर्ने गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले बुधबार जिल्ला अदालत काठमाडौँमा पूर्व गृहमन्त्री खाँडसहित 30 जना विरुद्ध मुद्दा दायर गर्यो। यो प्रकरणको अनुसन्धानका क्रममा प्रहरीले तत्कालीन गृह सचिव पाण्डेलाई 20 वैशाखमा पक्राउ गरेको थियो। खाँड भने 27 वैशाखमा पक्राउ परेका थिए। सरकारी वकिल कार्यालयले अदालतमा पेश गरेको अभियोग पत्र अनुसार पूर्व गृहमन्त्री खाँड पक्राउ पर्नु अघि नै तत्कालीन गृह सचिव पाण्डेले हिरासतबाटै पठाएको लिखित सूचना खाँडको साथबाट बरामद गरेको थियो। उक्त सूचनामा खाँडलाई जोगाउन प्रधानमन्त्रीलाई भनेर अनुसन्धान प्रक्रिया अगाडि नबढाउन दबाब दिनुपर्ने, केशव प्रसाद दुलाल र सानु भण्डारीले दिएको रकम फिर्ता गरी इन्कारी बयान गराउन आग्रह गरिएको थियो। अनुसन्धानका क्रममा प्रहरीले लिखित सूचनाको परीक्षण गरेको थियो, जुन पाण्डेकै हस्तलिखित भएको खुलेको अभियोग पत्रमा उल्लेख छ। खाँडले पूर्व सभासद आङठावा शेर्पालाई प्रहरी हिरासतमा रहेका सानु र केशवलाई भेट्न पठाएर रकम फिर्ता गर्ने भन्दै बयानमा आफूलाई नपोल्न भनेका थिए। सानु र केशव सहमत भएपछि शेर्पाले 30 लाख रुपियाँ सानुका दाजु राजु भण्डारीलाई भरपाई गरिदिएको घटना विवरण कागज र भरपाई कागजबाट खुलेको अभियोग पत्रमा उल्लेख छ। प्रहरीको दावी अनुसार खाँडले केशव र सानुबाट 1 करोड 24 लाख रुपियाँ नगद बुझेका थिए। साथै नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने आपराधिक समूहमै खाँड संलग्न भएको पुष्टि भएको अभियोग पत्रमा उल्लेख छ। खाँडले तत्कालीन गृह सचिव पाण्डे, केशव दुलाल, नरेन्द्र केसी र आङठावा शेर्पालाई परिचालन गरेर सङ्गठित ठगी, सरकारी लिखत कृत्य एवं राष्ट्रहित प्रतिकूल काम गरेको अभियोग पत्रमा उल्लेख छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउँछु भन्दै ठगी गरेको गिरोहले पीडितसँग असुली गरेको रकम बोरामा राखेर सरकारी गाडीमै काठमाडौँ ल्याएको खुलेको छ। यो प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका सन्देश शर्माले गृह मन्त्रालयले नेपाल हज कमिटिको सचिवालयलाई दिएको गाडीमा राखेर 2 बोरा पैसा काठमाडौँ ल्याएको खुलेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा पेश गरेको अभियोग पत्रमा सवारी चालक गौतम गिरीले 2078 सालको जेठ चौथो हप्तातिर चितवनबाट गाडीमा पैसा भएको प्लास्टिकको सेतो बोरा लिएर आफू काठमाडौँ आएको खुलाएका छन्। गाडी लिएर जान भनेअनुसार काठमाडौँ आउन खोज्दा शर्माले गाडीमा पैसा भएको बोरा पनि राखिएको बयान प्रहरी समक्ष दिएका छन्। त्यहाँको होटल भिजन सफारीमा बसेका थियौँ। भोलिपल्ट त्यहीँ 60-70 जना मानिसहरू बायोमेट्रिक गर्न आएका थिए। गृह मन्त्रालयले पठाएको भन्दै शरणार्थी लेखिएको कागजमा साँझको समयमा औँठा छाप गर्न लगाएका थिए। गिरीले भनेका छन्, बायोमेट्रिकको काम पूरा गरेर उनीहरूबाट लाख लाखको बन्डल भएको रकमहरू बुझेका थिए। त्यसको प्रत्यक्षदर्शी समेत हुँ। आफूले पनि अमेरिका जाने सोच बनाएर राजकुमार रेग्मीको सल्लाह अनुसार 3 लाख रुपियाँ बुझाएको उनले भनेका छन्। त्यस क्रममा उनीहरूले आफ्नो पनि आँखा परीक्षण गर्ने, फोटो टाँस्ने र औँठा छाप गर्ने जस्ता काम गरेको गिरीले बताएका छन्। त्यतिबेला अन्य पीडित व्यक्तिसँग नगद पैसा उठाएर सन्देश शर्मालाई बुझाएकोमा उनले त्यो रकम प्लास्टिकको सेतो दुईवटा बोरामा राखिरहेको मैले देखेको थिएँ। उनले भनेका छन्, म काम विशेषले काठमाडौँ आउनुपर्ने भएकाले रेग्मीलाई जान्छु भन्दा उनले मेरो साथी सन्देश शर्माको कालो रङको गाडी लिएर घरमा छोडिदिनु भनेका थिए। गाडी लिएर जान खोज्दा शर्माले सरकारी नम्बर प्लेटको गाडीमा पैसा भएको बोरा राख्न भनेको उनले बयानमा खुलाएका छन्। एउटा बोरा उचालेर मैले गाडीमा राखेँ अनि अर्को एक बोरा नजिकको चालकले राखेका थिए, उनले भनेका छन्। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार गिरीले काठमाडौँ ल्याएको गाडी हज कमिटीका अध्यक्ष शमशेर मियाको भएको खुलेको छ। BBA 1405 नम्बरको गाडीको नम्बर परिवर्तन गरेर चितवन लगेको पाइएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। पूर्व उपप्रधानमन्त्री एवं एमाले सांसद टोपबहादुर रायमाझीमाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा ठगी गर्नेहरूबाट आफूले लिने खाने काममा संलग्न रहेको अभियोग लागेको छ। उनी विरुद्ध बुधबार जिल्ला अदालत काठमाडौँमा दायर मुद्दामा उनको के कस्तो भूमिका थियो भन्ने उल्लेख छ। यस प्रकरणमा उनको संलग्नता किटान गर्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले राष्ट्रहित प्रतिकूल ठगी, संगठित अपराध र कृत्यमा मुद्दा चलाएको छ। उनले प्रतिवादी सानु भण्डारीबाट 1 करोड 60 लाख र छोराको खातामा थप 40 लाख पठाउन लगाएर कुल 2 करोड रुपियाँ लिएको खुलेको हो। टोपबहादुरले बयानका क्रममा सानु भण्डारी र केशवप्रसाद दुलालले टेकनाथ रिजाललाई आफ्नो घरमा भेट गराउन ल्याएको खुलाएका छन्। सो क्रममा रायमाझीले भुटानी शरणार्थीलाई अमेरिका पठाउँदा नेपालीलाई पनि भुटानी बनाई अमेरिका पठाउने आफ्नो योजना रहेको बताएका थिए। सो योजनामा सहयोगका लागि टोपबहादुरले टेकनाथलाई आग्रह गरेको बयानका क्रममा खुलेको छ। त्यस्तै नेपालीलाई भुटानी शरणार्थी बनाउने योजना अनुसार सन्देश शर्मा, सानु भण्डारी, केशव प्रसाद दुलालसँग टोपबहादुरले ललितपुरको रेस्टुरेन्टमा मिटिङ गरेको समेत खुलेको छ। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा सिंहदरबार स्थित गृह मन्त्रालयमै हातपात भएको समेत खुलेको छ। इन्द्रजित राई र सानु भण्डारी र केशव दुलालको बीचमा गृह मन्त्रालय स्थित इन्द्रजित राईको कार्यकक्षमा नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने सम्बन्धमा विवाद हुँदा हातपात भएको खुलेको हो। सानु भण्डारी र केशव दुलालले इन्द्रजित राईलाई रकम दिएको र समयमा इन्द्रजित राईले काम नगरेको सम्बन्धमा विवाद हुँदा हातपात भएको हो। सो क्रममा रायमाझीले सहजकर्ताको भूमिका निर्वाह गरेको रायमाझीकै बयानबाट खुलेको छ। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले संगठित गिरोहका नायक केशव दुलालबाट 1 करोड 24 लाख 50 हजार रुपियाँ बुझेपछि भुटानी शरणार्थी सम्बन्धी समस्या समाधानका लागि सुझाव दिन गठित समितिको कार्यदेश थप भएको भेटिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले बुधबार काठमाडौँ जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा उनी विरुद्ध 4वटा कसुरमा मुद्दा चलाएको छ।
भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजाल विरुद्ध नक्कली शरणार्थी प्रकरणमा सरकारी वकिलको कार्यालयले चारवटा मुख्य अपराधमा आरोपी बनाउँदै अभियोग पत्र दायर गरेको छ। सार्वजनिक भएको अभियोग पत्र अनुसार रिजाललाई ठगी, सरकारी लिखत किर्ते, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा आरोपी बनाइएको छ। अभियोग पत्रका अनुसार नेता रिजालले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउनकै लागि तयार पारिएको केही थान भुटान ह्युमन राइट्स अर्गनाइजेसनको सदस्य कार्डमा आफूले सहीछाप गरेको स्वीकार गरेका छन्। साथै रिजालको यस प्रकरणमा मुख्य आरोपी रहेका केशव दुलालसँग रकम लेनदेन भएको पनि देखिएको पत्रमा दावी गरिएको छ। टेकनाथ रिजालले 34 नक्कली कार्डमा सही छाप गरेको र केशव दुलालसँग त्यस बापत 11 लाख नगद बुझेको अभियोग पत्रमा उल्लेख गरिएको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईले नक्कली शरणार्थी बनाउने प्रकरणबाट पैसा उठाउँदै जग्गामा लगानी गर्ने गरेको पाइएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले बुधबार जिल्ला अदालत काठमाडौँमा दायर गरेको अभियोग पत्र अनुसार उनले करिब 4.5 करोड रुपियाँ लिएको उल्लेख छ। पटक पटक लिएको उक्त रकम ब्याङ्कमा जम्मा गर्ने र जग्गामा लगानी गर्ने गरेको उल्लेख छ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपीहरूले बयानमा नाम लिएका र कुनै न कुनै रूपमा संलग्नता देखिएकाहरूमाथि फेरि अनुसन्धान हुने भएको छ। 30 जना विरुद्ध अदालतमा मुद्दा पेश गर्ने क्रममा सरकारी वकिलको कार्यालयले पक्राउ परेकाहरूले बयानका क्रममा नाम लिएका तर अहिलेसम्म छानबिनको दायरामा नआएकाहरूको हकमा अनुसन्धान अगाडि बढाउने निर्णय गरेको हो। सरकारी वकिलको कार्यालय काठमाडौँले गरेको निर्णयमा भनिएको छ, प्रतिवादीहरूको बयान पोलमा परी खुलाइदिएका व्यक्तिहरूको हकमा अनुसन्धान कार्य जारी रहेको हुँदा स्वतन्त्र प्रमाणबाट कसुर गरेको खुल्न आएका बखत वा पक्राउ गरी आएका बखत थप दाबी लिई अभियोग पत्र पेश गरिने बेहोरा सादर अनुरोध छ। सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सह न्यायाधिवक्ता अच्युतमणि नेउपानेले अहिलेसम्मको अनुसन्धानका आधारमा पेश भएको प्रहरी प्रतिवेदनमा आधारित भएर आरोपीहरूलाई मुद्दा चलाउने निर्णय भएको बताउनुभयो। साथै कतिपय अवस्थामा थप अनुसन्धान अनिवार्य देखिएकाले प्रक्रिया अगाडि बढाउनु भनी निर्देशन दिएको जानकारी दिनुभयो। को को माथि हुन सक्छ त अनुसन्धान? हालसम्म पक्राउ परेका 16 जना मध्ये बयानका क्रममा नाम लिएका र अन्य प्रमाणका आधारमा समेत जोडिएका शक्तिशाली राजनीतिक व्यक्तिहरूमाथि अनुसन्धान गर्न नसकेको भन्दै प्रहरीको आलोचना हुने गरेको छ। जाहेरीका साथ पेश भएको अडियो फाइलमा प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती एवं सांसद आरजु देउवा, पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती एवं सांसद मन्जु खाँडको नाम छ। तर प्रहरीले उनीहरूको बयान नगराई सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेको थियो। बयानमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, उनकी श्रीमती नयनकला थापा, छोरा प्रतीक थापाको नाम लिएका छन्। तर प्रतीक थापा विरुद्ध मुद्दा दायर भएको छ भने बादल र उनकी पत्नीमाथि अनुसन्धान नै भएको छैन। प्रहरी प्रतिवेदनमा उल्लेख भएका एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्यका सचिव राजेश्वर स्थापित, पूर्व प्रधानमन्त्री ओलीका सल्लाहकार डाक्टर अजय क्रान्ति शाक्यमाथि समेत प्रहरीले मौकाको कागज गराउनेदेखि अरू प्रमाण सङ्कलन गर्ने काम गरेको छैन। सहन्यायाधिवक्ता नेउपानेले भन्नुभयो, जे जति काम बाँकी छ सबैको हकमा अनुसन्धान सकेर प्रतिवेदन पेश गर्न निर्देशन भएको छ। नेपाल प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरलाई विवादमा तान्नु निन्दनीय भएको बताएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै प्रहरी प्रधान कार्यालयले कुनै व्यक्तिले गरेको संवादकै आधारमा शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षकलाई जोड्नु गलत भएको बताएको छ। प्रहरी प्रवक्ता कुबेर कडायतले विज्ञप्तिमा भन्नुभएको छ, कुनै दुई व्यक्तिले गरेको संवादकै आधारमा शरणार्थी प्रकरणका आरोपीबाट प्रहरी प्रमुख स्वयंले नै आर्थिक फाइदा लिएको भन्ने तथ्य स्थापित गर्न खोजी प्रहरी महानिरीक्षकलाई विवादमा तानिनु अत्यन्त निन्दनीय छ। मंगलबार नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी प्रमुखकै भूमिका शंकास्पद रहेको अनलाइन खबरले प्रमाणसहित समाचार प्रकाशन गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान सांसद ढाका कुमार श्रेष्ठको ठाउँमा बिन्दवासिनी कंसाकारलाई प्रतिनिधि सभा सदस्य बन्ने बाटो खुलेको छ। मेडिकल शिक्षा व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड माग गरेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ढाका कुमार श्रेष्ठलाई निष्कासन गरेर उनको ठाउँमा कंसाकारलाई समानुपातिक सांसद बनाउन सिफारिस गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सिफारिस अनुसार निर्वाचन आयोगले कंसाकारलाई समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित भएको प्रमाणपत्र दिइसकेको छ। उनी निर्वाचित भएको पत्र निर्वाचन आयोगबाट संसद सचिवालयमा समेत पुगिसकेको छ। तर आफूलाई गरेको कारबाही कानुन सम्मत नरहेको भन्दै ढाका कुमार श्रेष्ठले सर्वोच्चमा रिट दिएका थिए। उनको रिटमाथि सुनवाई गर्दै गत वैशाख 25 गते न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कंसाकारलाई सांसद पदमा निर्वाचित गर्ने आयोगको निर्णय यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। बुधबार सोही रिटमा न्यायाधीश द्वय कुमार र नकुल सुवेदीको इजलासले ढाका कुमारको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यो सँगै कंसाकार सांसद हुने बाटो खुलेको छ। कानुन व्यवसायीका अनुसार अब कंसाकारले शपथ लिन सक्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले आफू र पार्टी उपसभापतिले ढाका कुमार श्रेष्ठसँग 2 करोड 74 लाख रुपियाँ मागेको भन्ने समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। यसलाई मान प्रतिष्ठा र इज्जतलाई धुमिल्याउन सार्वजनिक गरिएको दावी गर्नुभएको छ। ढकालले अगाडि लेख्नु भएको छ, यसलाई कसैले पुष्टि गर्छ भने हामी जस्तो सुकै सजाय भोग्न तयार छौँ। त्यस्तै यसले आफूहरूको मानहानि भएको भन्दै अदालतमा मानहानिको मुद्दा दर्ता गर्ने उहाँले जनाउनु भएको छ। आरोप लगाइएको 2 करोड 74 लाख बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गर्नेछौँ र अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोगार्थ दिनेछौँ। प्रतिनिधि सभाको हिजोको बैठकमा कंग्रेस सांसद सीता मिजारले सोती घटनाको स्मरण गर्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले प्रेम गरेकै कारण नवराज विक जस्ता युवाले कहिलेसम्म मृत्युवरण गरिरहनु पर्ने हो भन्दै प्रश्न गर्नुभयो। यस्ता घटना दोहोरिन नदिन राज्य गम्भीर बन्नुपर्ने उहाँको जोड थियो। 2077 जेठ 10 गते रुकुम पश्चिमको चौरझारी नगरपालिका 8 सोती गाउँमा एउटा विवस्त्र र जघन्य सामूहिक हत्याकाण्ड भएको थियो। कति ठुलो जातकीसँग प्रेम गरेकै कारण नवराज विक र 5 जना साथीहरूलाई स्थानीयले लखेटी लखेटी हत्या गरेका थिए। अदालतमा मुद्दा विचाराधीन छ। 4 वर्ष बित्यो, पीडितले अझै न्याय पाउन सकेका छैनन्। नेपाली कंग्रेसका सांसद अजय कुमार चौरासियाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकताको विषयमा हिजो संसदमा प्रश्न उठाउनुभयो। बुधबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै कंग्रेस सांसद चौरासियाले लामिछानेको नाम नलिकन आफूले विदेशी नागरिकता त्यागेको निस्सा नभएको सुनेको बताउनु भएको थियो। लगत्तै नियमापत्ति गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले सर्वोच्च अदालतमा विचाराधीन विषय सदनमा उठाउन नपाइने व्यवस्था रहेको स्मरण गराउनुभयो। मेरो निस्सा तपाईँलाई बुझाउनु पर्ने हो, आफूले नागरिकता सम्बन्धमा आवश्यक कागजात सर्वोच्च अदालतमा उपलब्ध गराइसकेको लामिछानेले बताउनुभयो। अदालतमा रहेको विषयमा बोल्न छाडेर आफ्नो कुरा सदनमा राख्न लामिछानेले चौरासियालाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, अदालतमा विचाराधीन रहेको विषय सदनमा उठाउन पाइँदैन, आफ्ना कुरा राख्नुहोस्, सुनेका भरमा आरोप लगाउने हो भने संसदको गरिमा कहाँ पुग्ला, यो संसदको रेकर्डबाट हटाइयोस्। सभामुख देवराज घिमिरेले ध्यानाकर्षण भएको भन्दै सांसद अजय कुमार चौरासियालाई बोल्न दिनुभयो। फेरि पनि सांसद चौरासियाले नागरिकताको विषय उठाएकाले यस विषयमा जानकारी राख्न र लिन पाउने सूचनाको हक भएको बताउनुभयो। त्यसपछि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठेर विरोध गरेका थिए। सभामुख घिमिरेले अदालतमा विचाराधीन विषय सदनमा उठाउन नपाइने भन्दै अदालतमा विचाराधीन विषयमा नबोल्न निर्देश गर्नुभयो। प्रदेशसभा सदस्यलाई ल्यापटप वितरण गर्ने निर्णयबाट कोशी प्रदेश सभा सचिवालय पछि हटेको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने ठूला तीन दल नेकपा एमाले, कंग्रेस र माओवादी केन्द्रले सचिवालयले बाँड्ने ल्यापटप नलिने घोषणा गरेपछि ल्यापटप खरिद गर्ने निर्णयबाट प्रदेश सभा सचिवालय पछि हटेको हो। आर्थिक मामिला तथा योजना मन्त्री सरह रहनुभएका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले रकमान्तर गरेर 1 करोड 50 लाख रुपियाँ बजेट उपलब्ध गराएपछि एक साता अघि प्रदेशसभा सचिवालयले 100वटा ल्यापटप खरिदका लागि टेन्डर आह्वान गरेको थियो। बचतकर्ताको अर्बौं बढी निक्षेप सङ्कलन गर्न सम्पर्कविहीन भएपछि शिवशिखर बहुद्देश्य सहकारी संस्थामा आबद्ध बचतकर्ताले धमाधम प्रहरीमा आफ्ना कागजात पेश गर्न थालेका छन्। शिवशिखरको शाखा रहेको कञ्चनपुरको महेन्द्रनगर, कैलालीको धनगढी, अत्तरिया, लम्की, डडेलधुराको अमरगढी र डोटीको दिपायलमा प्रहरीले बचतकर्ताका कागजात सङ्कलन गरिरहेको छ। उक्त सहकारीबाट भएको ठगी, बचत रकम फिर्ता नगरेको र रकम हिनामिना लगायत विषयमा जाहेरी दिन बचतकर्तालाई सार्वजनिक रूपमै सूचना जारी गरिएपछि एक साता यता प्रहरी कार्यालयमा कागजात पेश गर्नेको भिड लागेको छ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूले बयानका क्रममा नाम लिएका व्यक्तिहरूसँग प्रहरीले बयान लिन सक्ने बताउनु भएको छ। बुधबार संघीय संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले कसैले आरोपित गर्छ भने प्रहरीले बोलाएर सोधपुछ गर्न सक्ने बताउनु भएको छ। प्रहरीले बोलाएपछि जोसुकैले पनि बयान दिन जानुपर्छ उहाँको भनाइ थियो। भट्टराईले भन्नुभएको छ, अध्यक्षका स्वकीय सचिव हुन् कि मेरो स्वकीय सचिव हुन् कि मै नै भए पनि मलाई कसैले पोल्छ भने प्रहरीले मलाई सूचना गरिदिए हुन्छ। तपाईँको नाम आएको छ, के गरौँ भन्यो भने म थपक्क गएर बयान दिएर आउँछु, किनभने म नागरिक हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्नको आरोपमा पक्राउ परेका केशव दुलालले प्रहरीसँगको बयानका क्रममा आफूले ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यलाई बालुवाटारमै भेटेर 1 करोड रुपियाँ दिएको बताएका थिए।
बाल यौन दुरुपयोग गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरले बाल यौन दुरुपयोग गरेको आरोपमा एकजना शिक्षकलाई पक्राउ गरेको डीएसपी भुवनेश्वर शाहले जानकारी दिनुभयो। प्रहरीले ललितपुर महानगरपालिका 23 धापाखेल बस्ने 25 वर्षीय अमन यादवलाई पक्राउ गरेको हो। उनले 16 वर्षीय नाबालिगलाई यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालतमा मुद्दा दर्ता भएसँगै आगामी जेठ 17 गतेका लागि सुनवाईको मिति तोकिएको छ। लामिछानेले नेपाली नागरिकता पुनः कायम गराउँदा अमेरिकी नागरिकता त्यागेको निस्सा नबुझाएको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले मुद्दा दायर गरेका हुन्। वैदेशिक रोजगारीमा पठाउने भन्दै ठगी गरेको आरोपमा प्रहरीले सर्लाहीको हरिऔनबाट एकजनालाई पक्राउ गरेको छ। बुधबार साँझ इलाका प्रहरी कार्यालय हरिवनको टोलीले हरिवन नगरपालिकाकी बिमला विष्टलाई पक्राउ गरी वैदेशिक रोजगार विभाग काठमाडौँमा बुझाएको छ। बिमला सहितको गिरोहले विभिन्न व्यक्तिहरूलाई अमेरिका, फ्रान्स लगायतको देश पठाइदिन्छु भनी 6 करोड रुपियाँ भन्दा बढी रकम लिएको प्रहरी स्रोतले बताएको छ। यो गिरोहको मुख्य योजनाकार सहित अन्य केही व्यक्ति फरार रहेको प्रहरीले जनाएको छ। लामो समयदेखि अनसनमा बसेकी बिनु यादवले अनसन तोडेकी छन्। बुधबार सरकारसँग 5 बुँदे सहमति भएपछि उनले 15औं दिनमा अनसन तोडेकी हुन्। उनलाई उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अनसन स्थलमा गएर जुस खुवाई अनसन तोडाउनु भएको हो। आफूमाथि जबरजस्ती करणी गर्ने पवन कठायत विरुद्ध दिएको मुद्दामा कारवाही नभएको भन्दै उनी अनसन बसेकी थिइन्। सहकारीबाट करोडौं अपचलनको आरोपमा फरार ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई नेकपा एमाले निलम्बन गरेको छ। नेपाली एमालेका गण्डकी प्रदेश कमिटी सदस्य हुन्। एमाले गण्डकी प्रदेश कमिटिको कार्यालय बैठक मार्फत नेपालीलाई निलम्बन गर्ने निर्णय गरेको प्रदेश कमिटी सचिव धनञ्जय दवाडले बताउनुभयो। सहकारीका बागलुङ र पोखराका बचतकर्ताले प्रशासनमा उजुरी दिएको र अध्यक्ष नेपालीलाई अध्यागमन विभागले विदेश यात्रामा रोक लगाएको भन्दै छानबिनका लागि निलम्बन गरे। सहकारीमा बचत गरेका सर्वसाधारण नागरिकले आफ्नो रकम फिर्ता माग्न थालेपछि नेपाली गत आइतबारदेखि सम्पर्कविहीन छन्। पोखरा र बागलुङमा इमेज बचत तथा ऋण सहकारी संस्था चलाएका नेपालीले प्रारम्भिक अनुमानमा 2 अरब अपचलन गरेको पाइएको छ। भोजको विषयमा छुवाछुत सम्बन्धी मुद्दा दायर गर्ने सिराको भगवानपुर गाउँपालिका 1का बिडुदेव पासवानमाथि कुटपिट भएको छ। छुवाछुत सम्बन्धी मुद्दा हाल्ने यही हो भन्दै बिडुदेव पासवानमाथि कुटपिट भएको हो। गाउँमा भएको मन्दिरको भुक्तानीको विषयमा छलफल गर्ने बहानामा बुधबार बिहान बोलाएर एमालेका भगवानपुर गाउँ कमिटिका पदाधिकारी सूर्यनारायण यादव, नन्दी धुरण, जीवच्च यादव सहितले कुटपिट गरेको पासवानले बताएका छन्। गाउँमा गत वर्ष बनेको मन्दिरको भुक्तानीको विषयमा छलफल गर्नु छ, बसेर छलफल गरौँ भन्दै मुख्य चोकको प्राथमिक स्वास्थ्य केन्द्रमा बोलाए। उनले भनेका छन्, बुधबार बिहान 8 बजेतिर छलफलमा बोलाएर भुक्तानीको कुरा ननिकालिकन अनावश्यक न्यु खोज्दै गालीगलोज गरेर यो भोजको विषयमा मुद्दा हाल्ने, यसलाई बाँधेर थुन भन्दै कुटपिट गरे। पहिले 2-3 जना बसेर छलफल गरौँ भने पनि पछि उनीहरू सबै 81 जम्मा भएर साङ्घातिक हमला गरेको पासवानले बताएका छन्। कुटपिटबाट उनको अनुहार लगायत शरीरको विभिन्न भागमा चोट लागेको छ। चोटका कारण उनको ढाडमा समस्या देखिएपछि प्रादेशिक अस्पताल लाहानमा भर्ना गरिएको छ। कावा वुमेन्स च्यालेन्ज कप भलिबल अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल भारतसँग 3-1 को सेटमा पराजित भएको छ। दुवै टोली यसअघि नै सेमिफाइनलमा पुगिसकेका कारण यो खेलको नतिजाले समूह 1 को विजेताको टुङ्गो लगाएको छ। नेपालले फाइनल प्रवेशका लागि दोस्रो सेमिफाइनलमा काजिकिस्तानसँग खेल्नुपर्नेछ र नेपाल र काजिकिस्तानको खेल शुक्रबार हुनेछ। बुधबार भएको समूह बी अन्तर्गत अन्तिम खेलमा उज्बेकिस्तानलाई 3-1 को सेटमा हराएर काजिकिस्तान समूह विजेता बनेको थियो। सुरुवाती दुई सेट क्रमशः 25-12, 26-24 ले गुमाएको नेपालले तेस्रो सेट 25-21 ले जितेर खेलमा फर्किने प्रयास गरेको थियो। चौथो सेटको आधा समयसम्म प्रतिस्पर्धात्मक भए पनि एक समय नेपालले 18-15 को अग्रता बनाएर आशा जगाएको थियो। तर त्यसपछि नेपालले 3 अङ्क मात्र जोड्दा भारतले 10 अङ्क जोडेर खेल जित्न सफल भयो। विभागीय टोली नेपाल एपिएफ फुटबल क्लबले राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा क्लबमाथि 2-1 को रोमाञ्चक जित निकालेको छ। ललितपुर स्थित च्यासल मैदानमा बुधबार सम्पन्न खेलमा एपिएफलाई जिताउन दुवै गोल आवास लामिछानेले गरेका थिए। सङ्कटाका लागि मनिष डाँगीले सान्त्वना गोल फर्काएका थिए। जितसँगै एपिएफले 21 खेलमा 26 अङ्क जोडेको छ। पराजय बेहोरेको सङ्कटाको समान खेलमा 23 अङ्क रहेको छ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीमाथि प्रतिबन्ध लाग्ने सम्भावना रहेको छ। पाकिस्तानको रक्षा मन्त्रालयले सरकारले पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफलाई प्रतिबन्ध लगाउने विचार गरिरहेको जनाएको छ। पीटीआईले देशको जगमा आक्रमण गरेको आरोप लगाउँदै ख्वाजा आसिफले यो सहन नसकिने बताएका छन्। यही महिना इमरान खानको गिरफ्तारीपछि देशभर प्रदर्शन भएको थियो। सेनाका थुप्रै क्याम्पमा तोडफोड भएको थियो। समर्थक र पार्टीका धेरै नेताहरू पक्राउ परेका छन्। हिंसाबारे इमरान खानबाट कुनै प्रतिक्रिया आएको छैन र उनले स्वतन्त्र छानबिनको माग गरेका छन्। त्यसपछि इमरान खानको पार्टीका धेरै नेताहरूले पार्टी छोड्ने घोषणा गरेका छन्। बेलायतको वार्षिक मुद्रास्फीति दर अप्रिलमा 8 महिनाको सबैभन्दा कम अर्थात् 8.7%मा झरेको छ। त्यस्तै ऊर्जाको मूल्य एक वर्ष पहिलेको तुलनामा निकै कमजोर भएको सरकारी तथ्याङ्कले बुधबार सार्वजनिक गरेको छ। मूल्यवृद्धिको दर मार्चमा 10.1%बाट घटेर गत वर्षको अगस्तपछि पहिलो पटक मुद्रास्फीति 10%भन्दा तल झरेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। बेलायतले खुद आप्रवासन संख्या बढेपछि अध्यागमन नियन्त्रणको नयाँ नीति संसदमा प्रस्ताव गरेको छ। गृहमन्त्री सुएला ब्रेभरम्यानले मंगलबार बेलायती संसदमा प्रस्ताव गरेको नयाँ नीति अनुसार अध्ययनका लागि आउने विदेशी विद्यार्थीले अब आफ्ना डिपेन्डेन्ट ल्याउन नपाउने भएका छन्। सन् 2024 जनवरीबाट कार्यान्वयनमा ल्याइने योजना बनाएको सरकारले उक्त नयाँ प्रस्तावमा अनुसन्धानात्मक अध्ययनमा आउने विद्यार्थीले मात्र आफ्ना आश्रित परिवार ल्याउन पाउनेछन्। विद्यावारिधि र सीमित स्नातकोत्तर पढाइमा मात्र परिवार ल्याउन पाउने सुविधा हुनेछ, तर अन्डर ग्रेजुएट विद्यार्थीले ल्याउन पाउँदैनन्। नयाँ प्रस्तावमा पढ्न आएका विद्यार्थीले अध्यागमन पूरा नगरी वर्क पर्मिट वा अन्य रुटमा जान समेत नपाउने प्रावधान समावेश छ। गत वर्ष ब्रिटिस सरकारले बेलायतमा अध्ययनरत विद्यार्थी भिसाका 1,35,788 जना श्रीमान वा श्रीमतीलाई डिपेन्डेन्ट भिसा प्रदान गरेको थियो, जुन सन् 2019 को भन्दा 9 गुणा बढी हो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज गर्मीको समयमा एसीमा लामो समय बस्दा स्वास्थ्यमा कस्तो असर गर्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। चर्को गर्मी, खलखल पसिना अनि काम, यस्तो बेला एयर कन्डिसनर अर्थात् एसीको चिसो तपाई पनि सम्झिनुहुन्छ होला। अहिले सहर बजारमा, कार्यालय र घरमा एसीको प्रयोग बढ्दो छ। एसीयुक्त कोठामा बस्दा तपाईलाई फ्रेस महसुस त हुन्छ नै, यसले बाहिरको दूषित हावामा भएको कीटाणु र जीवाणुलाई पनि भित्र प्रवेश गर्नबाट रोक्छ। यद्यपि एसीका फाइदा मात्र होइन, बेफाइदा पनि छन्। यसले मानव शरीरलाई मात्रै नभई वातावरणलाई पनि उत्तिकै असर गरिरहेको हुन्छ, किनकि एसीबाट निस्कने रासायनिक पदार्थले ओजोन तह पातलो गर्ने काम गर्छ, जसले गर्दा भविष्यमा क्यान्सर समेत हुन सक्छ। एसीयुक्त कोठा चिसो हुने भएकाले लगातार बसिरहँदा पिनास हुने सम्भावना हुन्छ, किनभने चिसो हावाले म्युकस ग्रन्थीलाई कठोर बनाइदिन्छ। त्यसकारण रुगाखोकी लाग्ने, नाक सुक्खा हुने समस्या बढ्छ। एयर कन्डिसनरको प्रयोग गर्दा शरीरमा पानीको कमी हुन सक्छ, त्यसैले धेरै एसीमा बस्ने व्यक्तिले नियमित भन्दा बढी पानी पिउनुपर्छ। शरीरमा पानीको कमी भएमा छाला सुक्खा हुने, छाला चिलाउने, कपाल सुक्खा हुने समस्या हुन सक्छ। यसले आँखालाई पनि सुक्खा बनाउँछ। एसीको नियमित सरसफाई नहुने भएका कारण श्वास प्रश्वासमा समस्या हुने गर्छ। यसले एलर्जी र दमको समस्या भएका व्यक्तिलाई हानि पुर्याउँछ। टाउको दुख्ने समस्याले माइग्रेनसम्म हुन सक्छ। त्यस्तै थकान महसुस हुने, एसी चलाएर सुत्दा छातीमा इन्फेक्सन हुने, रोग प्रतिरोधात्मक क्षमता कम हुने, हाड जोर्नीको दुखाइ उत्पन्न हुने, एलर्जीको समस्या हुन सक्छ। एसीका कारण सरुवा रोग लाग्ने जोखिम पनि हुन्छ। एसी भएको कोठा वा कार्यालयमा हावा बाहिर पास नहुने भएकाले कोही सरुवा रोगबाट संक्रमित व्यक्ति भित्र प्रवेश गरेमा रोग सर्न सक्छ। अब यसको समाधान के त? एसीमा सकेसम्म कम बस्ने, सफा गरेर मात्र एसी चलाउने गर्नुपर्छ। यसको विकल्पमा गर्मी छल्न पंखा, पानी, झोल पदार्थको सेवन गर्न सकिन्छ। त्यस्तै अफिसमा एसीमा